आत्महत्याको समस्या भनेपछि जस्तो एउटा मान्छेको होसमा हुँदाहुँदै उसले जानीबुझी आफैले आफ्नो ज्यान लिने आशयले उसको जुन सोच आउँछ, विचार आउँछ, आशय हुन्छ र त्यसमा चाहिँ उनीहरूको चाहिँ आवेग जो आउँछ त्यसमा अनि योजनाहरू बन्छ र त्यसमा आफूलाई हानि गर्ने खालको कोसिसहरू गरिकन त्यसमा ज्यान गयो भने यो यावत खालको यस्तो खालको व्यवहारहरूलाई चाहिँ आत्महत्या वा आत्महानि, सुसाइडल बिहेभियरको रूपमा चाहिँ व्याख्या गरिन्छ। अब यसमा कतिपय बेलामा चाहिँ के छ भने यसरी यस्तो खालको व्यवहारले ज्यानै गएछ भने चाहिँ त्यसलाई चाहिँ सुसाइड अथवा चाहिँ आत्महत्या भन्ने हो। कतिपय बेलामा चाहिँ आफ्नो ज्यानै चाहिँ लिने आशय नभए पनि हैन, कतिपय बेलामा चाहिँ आफ्नो आत्महानिको व्यवहारहरू पनि देखिन्छ, त्यसलाई पारासुसाइड भनेर भनिन्छ। अब यो चाहिँ के छ भने आफैमा चाहिँ एउटा रोग भन्दा पनि विभिन्न परिस्थितिको कारणले हैन अथवा चाहिँ कुनै त्यो अन्तर्निहित व्यक्तिमा अन्तर्निहित विविध खालका रोगहरू, अब कसैले चाहिँ एकदम कडा खालको शारीरिक रोगहरूमा पनि हतोत्साहमा आएर गर्ने हुन्छ भने कतिपयलाई मानसिक रोगमा हैन यस्तो खालको चाहिँ रोगको चाहिँ यो लक्षण अथवा एउटा पाटोको रूपमा चाहिँ हामीले बुझ्न सक्दछौँ यसलाई।